अस्तित्व नभएपछि पैसाको के काम? यस यहाँ हाम्रो दाजुभाइ हुनुहुन्छ भुटानी शरणार्थी, मोरङबाट आउनुभएको छ। यहाँ आएर हर्के साम्पाङको महान कामलाई चाहिँ उहाँहरूले सघाइरहनु भएको छ। 4 दिन भइसकेको छ। मलाई भन्नुहुन्छ, पिन्सा त विगत 6 महिनादेखिको लागिरहेछस् देशको लागि, त के खान्छस् बुढेसकालमा, तेरो भविष्य के हो भन्दाखेरि मलाई अलिअलि मात्रै दुख्छ क्या। तर उहाँहरूको पीडा, पैसा छ, मलाई विदेशबाट पनि पठाइदिन सक्नुहुन्छ, हामीलाई खानालाई पुग्छ, तर हाम्रो अस्तित्व छैन। हामी नेपालको हो या अमेरिकाको या भुटानको हो, हामी कहाँको, म को हो, हामी को हो भनेर उहाँहरू चिच्याइरहनु भएको छ। यो आवाज अब नयाँ सरकारले सुनिदियोस् भन्न उहाँहरूले चाहनुहुन्छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि भुटानी शरणार्थी काण्ड, जो भुटानी शरणार्थी थिएनन् तिनीहरू चाहिँ पुगेर त्यहाँ अमेरिकामा राज गरेर बसिरहेका छन्, कमाएर बसिरहेका छन्, उहाँकै नागरिक भएर बसिरहेका छन् भने उहाँहरू बिचल्नी हुनुहुन्छ, उहाँहरूको नागरिकता छैन। उहाँहरू आएर यहाँ श्रमदान मात्रै होइन, उहाँहरूले त यहाँ हामी श्रमदाता जीवहरूलाई चाहिँ यहाँको गाउँले दार्चुलाको, यहाँको धुम्लिङको चाहिँ लोकल त्यो च्याङ्रा जस्तो कुराहरू पनि उहाँहरूले खुवाउनु भएको छ भने अर्को सहयोग पुलको लागि कति ल्याउनु भएको थियो दाजु?
1 लाख 3,65,000।
3,65,000 पनि उहाँहरूले ल्याएर यो पुलको लागि दिनुभएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले उहाँहरूबाट सिक्नुपर्छ यहाँको कार्य। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दा उहाँहरूलाई कि चाहिँ नेपालको नागरिक बनाइदे सरकार, कि चाहिँ भुटानमै लगेर राखिदे सरकार, मिलाइदे, कि चाहिँ पहिलाको नेपालीहरू जो उहाँको पुर्खाहरू हुनुहुन्छ त्यहीँ लगेर मिसाइदे, नेपाली बनाइदे सरकार। हजुर, केही छ अरू?
सबै।
जति छ मनमा छ, हृदयमा छ, यो हाम्रो आवाज सबैले सेयर गरिदिनुहोस् होला, यो पीडा तपाईँहरूले महसुस गरिदिनुहोस् होला। हस्, नमस्कार, म पिन्सा।